बाँके राष्ट्रिय निकुन्ज र डिभिजन वन कार्यालयले दुर्लभ बाघको आहार बिहार र अवस्था अध्ययन गर्न थालेको छ। निकुञ्जसँगै सरकारी र सामुदायिक वन क्षेत्रमा बाघ कस्तो अवस्थामा छन् र कति संख्यामा छन्, बाघ संरक्षणमा चुनौती के कस्ता छन् भन्ने बारेमा कुराकानी गर्न बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कंडेलका साथै बाँकेको राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। बाँके राष्ट्रिय निकुन्ज र डिभिजन वन कार्यालयले दुर्लभ बाघको आहार बिहार र अवस्था अध्ययन कहिलेबाट गर्न थालेको हो, यसअघि कहिले भएको थियो?
हाम्रो होल यो चाहिँ चराचरलाई जोगाउनको लागि to save all just save one भने जस्तै एउटालाई संसारलाई जोगाउनको लागि एउटा जोगाउँ भन्ने एउटा मुख्य मोटो हो यसको चाहिँ हजुरको। किनभने बाघलाई चाहिने वासस्थान यसले अलिक ठुलो एरिया लिन्छ, यो टेरिटोरियल भनेको यसले चाहिँ एउटा क्षेत्र निर्धारण गर्छ र त्यो क्षेत्र अन्तर्गत विभिन्न चाहिँ हजुरको शाकाहारी जनावरहरू र शाकाहारीले खाने विभिन्न घाँसपातहरू लगायत वनस्पतिहरू पनि त्यहाँ हुन जरुरी छ। त्यसले गर्दाखेरि बाघको संरक्षणबाट एउटा हेल्दी भनेको स्वस्थ इको पारिस्थितिकीय प्रणालीको चाहिँ एउटा हामीले चाहिँ ब्यालेन्स गर्न सकिन्छ र जसमा चाहिँ हामी सम्पूर्ण पृथ्वी र यो चाहिँ सम्पूर्ण चाहिँ वातावरण एकदम सन्तुलित रूपमा रहन्छ भन्ने एउटा मुख्य सिद्धान्तमा रहेर विशेष गरेर बाघको वासस्थानको विस्तारको लागि छुट्याइएको बाँके राष्ट्रिय निकुञ्जमा पनि बाघको गणना गर्ने र यसको आहारजन्य प्रजातिको गणना गर्ने काम चाहिँ हामीले विगत धेरै वर्षदेखि सुरुवात गरेका छौँ र 2021 को गणना अनुसार बाँकेले लगभग 25वटा बाघ पालिराखेको छ, माने जोगाइराखेको छ र अहिले हामीले फेरि पनि गणना सुरु गरिराखेका छौँ यो हाम्रो कोर एरियामा र यसको पेरिफेरी एरियामा पनि। र अस्ति मात्रै हामीले कम्ती करिडोरमा एउटा चाहिँ फेरि बाघ र यसको आहारजन्य प्रजातिको गणनाको कार्य चाहिँ सुरु गरेका छौँ।
बाँके राष्ट्रिय निकुञ्जले बाघको सन्दर्भमा अध्ययन गर्ने, अवलोकन गर्ने कुरा निकुञ्जको वर्षदेखि उसले आफ्नो कार्यक्रम अन्तर्गत कार्यक्रमहरू गरिरहेको अवस्था चाहिँ छ। यसै सन्दर्भमा डिभिजन वन कार्यालय बाँकेले पनि आजभन्दा 2-3 दिन अगाडि क्यामेराहरूको व्यवस्थापन र आहारा प्रजातिको व्यवस्थापनका निम्ति क्यामेराहरूको ट्र्यापिङ गर्ने काम जाने, क्यामेराहरूको व्यवस्थापन गर्ने काम जाने पहिलो पटक डिभिजन वन कार्यालयले गरेको छ। निकुञ्जले आफ्नो स्थापना कालदेखि नै गरिरहेको अवस्था छ।
वीरेन्द्रजी, अब नि यो राष्ट्रिय निकुन्ज र सामुदायिक वन बाघ व्यवस्थापनको दृष्टिकोणले कतिको उपयुक्त देखिन्छ?
2021 को गणना अनुसार हामीसित 25वटा बाघ छ, 25, 25वटा।
25वटा। हजुर हजुर।
र यसलाई चाहिँ हामीले के भनिराखेका छौँ भनेदेखि बाघको संरक्षणको हिसाबले कोर एरिया त सुरक्षित मानिएको छ, तर त्यसको बाहिर रहेका विभिन्न सामुदायिक वनका क्षेत्रहरू, राष्ट्रिय वनको क्षेत्र र हाम्रो मध्यवर्ती क्षेत्र पनि बाघको चाहिँ एउटा उचित वासस्थान त्यति राम्रो नभएको र बढी चोरी सिकारी हुन सक्ने चान्स भएको क्षेत्र चाहिँ हामीले मानिराखेका छौँ। अलिकति बढी एकदम फ्रजाइल, एकदम प्रोन एरिया छ। त्यसैले गर्दाखेरि हामीले के भनेका छौँ भनेदेखि फेरि हजुरलाई भर्खर जोड्नु भएको तप्त सरलाई, अब जनता र वन्यजन्तुको बिचको द्वन्द्व कस्तो छ त भन्ने सन्दर्भमा हो, यसले चाहिँ द्वन्द्व पनि बढाएको देखिन्छ। तर हामीले के भन्न खोजेको भने यही द्वन्द्व बढाउने सिलसिलालाई कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि निकुञ्ज वा आरक्षित क्षेत्रभित्र नै वासस्थानको राम्रो व्यवस्थापन गर्नु पर्यो, सबैले लाग्नु पर्यो, एउटै निकायले मात्रै गरे सम्भव छैन। यो स्थानीय तह, प्रदेश र सङ्घ समेत मिलेर सबैले आफ्नो आफ्नो सङ्घ संस्था र आफ्नो आफ्नो चाहिँ निकायले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी कर्तव्य सम्झेर यो सम्पूर्ण प्रकृतिको संरक्षणको लागि हामी लाग्यौँ भनेदेखि पक्कै पनि यसले समस्या निम्त्याउँदैन।
वीरेन्द्रजी, त्यो चाहिँ कसरी बाघ सुरक्षित किसिमले रहन कस्तो वातावरण हुनुपर्छ, तपाईँहरूको अध्ययनले के पत्ता लगायो, के कस्ता समस्याहरू छन्?
र
अघि हामीले कुराकानी गऱ्यौँ, जनता एकातर्फ जनताको सुरक्षाको कुरा छ, अर्कोतर्फ बाघ लगायतका वन्यजन्तुहरूको संरक्षणको कुरा छ।
एक्ज्याक्टली बाँकेको हकमा
यो सन्तुलन कसरी मिलाउने, तपाईँहरूको कार्यक्रमले के भन्छ, अध्ययनले के भन्छ?
बाघको लागि चाहिने वासस्थानको लागि चाहिने मुख्य तिनवटा कुरा छ। तिनवटा पनि दुईवटा कुरा गरौँ। एउटा चाहिँ घाँसे मैदान, जहाँ चाहिँ त्यसको आहारजन्य प्रजातिहरूले चाहिँ बढी विचरण गर्छ, र अर्को चाहिँ यसैलाई पनि चाहिने र यसको आहारजन्य प्रजातिलाई चाहिने पानीको व्यवस्था। यो दुईटा चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा एकदमै कमी छ, किनभने बाँके राष्ट्रिय निकुञ्जले धेरैजसो क्षेत्र चाहिँ चुरे भावरलाई प्रतिनिधित्व गर्छ। चुरे भावर भनेको अति नै संवेदनशील क्षेत्र, जहाँ सर्फेसमा भनेको जमिनमा पानीको एकदमै मात्रा एकदम कम छ। त्यसले गर्दाखेरि जनावरहरू पानी खानको लागि राप्ती, तलको हाम्रो चाहिँ एउटा पानीको स्रोत राप्ती नदी र माथितिर बबै छ, बबैमा त जाँदैन, तलतिर आउन पर्दाखेरि त्यो बेलामा स्थानीय जनतासँग द्वन्द्व बढ्न गएको देखिन्छ। र अझै त्यो मात्रै नभइकन आउने क्रममा उसैले पनि आफ्नो ज्यानलाई जोखिममा पारेको छ। किनभने हामीसित रहेका विभिन्न लिनियर भौतिक पूर्वाधारहरू जस्तै सडक, सिँचाइ लगायतका यो भौतिक पूर्वाधारहरूले पनि तिनीहरूलाई चाहिँ अप्ठ्यारो पारेको छ र यिनीहरूको वासस्थानलाई खण्डीकरण गरेको छ। धेरै जसो जनावरहरू चाहिँ नहरमा डुबेर मर्ने र त्यसपछि वन्यजन्तु र त्यसपछि सडकमा बिचमा दुर्घटना भएर मर्ने लगायतका चाहिँ कुराहरू भइरहेको देखिन्छ। यसले गर्दाखेरि हाम्रो निकुञ्ज वा आरक्षीभित्र नै उचित वासस्थानको व्यवस्थापन गर्न जरुरी देखिन्छ।
तप्तजी, मलाई सुन्दै हुनुहुन्छ? अध्यक्षज्यू, मलाई सुन्दै हुनुहुन्छ तपाईँले? हामीले यता वीरेन्द्रजीसँग कुराकानी गऱ्यौँ कि वन्यजन्तु, बाघ लगायतका वन्यजन्तु र जनता बिचको, त्यहाँको स्थानीय नागरिकहरूको बिचको द्वन्द्व हुनसक्छ। अब अहिले निकुञ्जले फेरि अब बाघको संरक्षण अथवा वन्यजन्तुहरूको संरक्षणको कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि जनताको सुरक्षाको लागि, त्यहाँको नागरिकको सुरक्षाहरूको लागि, आहार विहार पानीको लागि त वन्यजन्तुहरू चाहिँ यता नागरिकको अथवा जनताको घरमा आउन सक्ने जुन सम्भावना छ, यस्ता कुराहरूमा निकुञ्जसँग समन्वय गर्नुभएको छ? हुन्छ, म फेरि वीरेन्द्रजीतर्फ आउन चाहन्छु। मुख्यतया बाघको आहार विहारमा के कस्ता चुनौतीहरू थपिएका छन्? अन्य वन्यजन्तुको सङ्ख्यामा कमी आउँदा बाघलाई समस्या हुने त्यस्तो अवस्था आएको हो?
जरुर जरुर थपलिया सर, मैले चाहिँ यसमा अलिकति पोइन्ट वाइज जोड्न चाहेँ। मुख्य गरेर बाँकेमा चाहिँ बाघको संरक्षणको लागि चाहिँ मुख्य देखा परेका समस्याहरूमा चाहिँ एउटा मैले अगाडि निवेदन गरिसकेँ वासस्थानको कमी, अनि अर्को चाहिँ हजुरको चाहिँ वासस्थानको खण्डीकरण। मैले अघि नै भनिसकेँ लिनियर इन्फ्रास्ट्रक्चरले गर्दा वासस्थानलाई खण्डीकरण गरेको छ, यिनीहरूको ओहोर दोहोर गर्ने बाटोलाई चाहिँ अलिकति अप्ठ्यारो पारेको छ, अलिक बाधा व्यवधान पुर्याएको छ। अर्को चाहिँ त्यस्तै गरेर हजुरको चाहिँ यो अतिक्रमणले गर्दाखेरि पनि यिनीहरूको वासस्थानलाई खुम्च्याइदिएको छ। र त्यसपछि अर्को अलिकति चोरी सिकारी पनि छ भनेर भन्न सकिन्छ। विशेष गरेर बाघको भन्दा पनि हजुरको आहारजन्य प्रजातिको मृगहरू लगायतको अरू विभिन्न प्रजातिको चोरी सिकारी अलिकति लोकल्ली बुस मिटको लागि र अलिकति अलिकति बाहिर पनि सप्लाई गर्नको लागि चाहिँ कहीँ कहीँ चोरी सिकारी भएको देखिन्छ। र अर्को सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो यो पारिस्थितिकी प्रणाली वातावरणलाई सन्तुलित रूपमा राख्नुपर्छ र यहाँको जैविकता संरक्षण गर्नुपर्छ भन्ने कुरामा जनचेतनाको अलिकति कमी छ जस्तो मलाई बाँकेमा लाग्छ। किनभने नेपालको सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज लगभग 14 वर्ष भयो यसको स्थापना भएको र यसको विभिन्न व्यवस्थापनका पाटाहरूलाई हामीले चाहिँ ल्याउँदै गरेका छौँ। त्यही पनि हाम्रो जुन जनताको पाटोलाई हामीले अझै पनि समेट्न सकेको स्थिति छैन। र यसलाई चाहिँ हामीले किन होला त भनेर भन्दाखेरि यो बाँके राष्ट्रिय निकुञ्ज जनताको प्रत्यक्ष आय आर्जनसँग, जीविकोपार्जनसँग र यिनीहरूको जीवनस्तरसँग जोडिन सकेको छैन। त्यसले गर्दा यसलाई जोड्न चाहिँ अत्यन्त जरुरी छ। तब मात्रै हामीले जनचेतनाको अभिवृद्धि पनि गरेर यहाँको चाहिँ संरक्षणलाई, यहाँको चाहिँ वातावरणको सन्तुलनलाई दिगो रूपमा व्यवस्थापन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
वीरेन्द्रजी, यो वन्यजन्तुहरूको संरक्षणको कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि जनताको सुरक्षाको लागि पनि कुनै कार्यक्रम छन् तपाईँहरूसँग?
एकदमै प्रशस्त मात्रामा हामीले जनताको सुरक्षाको लागि मेस वायरको काम कार्यक्रम गरिराखेका छौँ, सुरक्षित खोरहरू बनाइदिएका छौँ अनि वैकल्पिक खेतीको के चाहिँ के हुनसक्छ त्यो चाहिँ हामीले चाहिँ गर्न कोसिस गरेका छौँ। र वन्यजन्तुले चाहिँ अलिकति हानि नोक्सान गर्ने ठाउँमा, विशेष सेन्सिटिभ ठाउँमा चाहिँ हामीले अलिकति अर्ली वार्निङ सिस्टमहरू चाहिँ जडान गरेर हात्ती लगायतको अरू चाहिँ द्वन्द्वबाट न्यूनीकरण गर्ने कोसिस गरेका छौँ। त्यस्तै गरेर राजमार्गमा हुने दुर्घटनालाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ प्राइम कार्डहरू प्रयोग गरेका छौँ भने अहिले राजमार्गको छेउछाउमा रहेका झाडी कटानहरू काम गरेका छौँ। र सँगसँगै हामीले जस्तै अस्ति मात्रै
एउटा नागरिकहरूको गुनासो चाहिँ जसरी वन्यजन्तुहरूले उहाँहरूको खेत बाली खाने गर्दछ र कतिपय अवस्थामा मानवीय क्षति पनि हुने गरेको छ, त्यो अवस्थामा निकुञ्जले त्यो क्षतिपूर्ति दिन्छ कि दिँदैन त्यो बाली नालीहरू जुन खान्छ त्यसको?
पनि राहत दिन्छ। यो क्षतिपूर्ति भन्न सकिएन थपलिया सर, किन क्षतिपूर्ति भनेको मान्छे मऱ्यो भने त्यसको क्षति कति त, पूर्ति कति त भन्ने हुन्छ। यसलाई राहत भनिएको छ, राहत हामीले दिने गरेका छौँ। हाम्रो चाहिँ राहत निर्देशिका 2080 ले जुन चाहिँ एउटा चाहिँ प्रत्याभूत गरेको छ, जुन एउटा सिस्टम गरेको छ, तोकेको छ, त्यो चाहिँ हामीले दिने गरेका छौँ।
अनि अब यो वन्यजन्तुको जुन चोरी सिकारीको जुन बढी मात्रामा अलिक तराई भेगमा बढी देखिन्छ, जस्तो बाघको लागि चाहिने आहारका वन्यजन्तुहरूको पनि चोरी सिकारीको कारणले गर्दाखेरि पनि बाघ लगायतका वन्यजन्तुहरू मानव बस्तीमा छिर्ने गरेका छन्। अब यो चोरी सिकारी बाघको पनि चाहिँ सिकारी हुने गरेको छ, कतिपय अवस्थामा अन्य वन्यजन्तुको पनि हुने गरेको छ। यसको सुरक्षाको लागि चाहिँ यो निकुञ्जले के गरिरहेको छ?
निकुञ्जले एकदमै नियमित रूपमा गस्ती पेट्रोलिङ गर्ने काम त लगातार गरेकै छ। निकुञ्ज र निकुञ्जको सुरक्षार्थ तैनात सुरक्षा निकाय दुइटै मिलेर अहिले हामीसित बाँकेमा रणबम गण चाहिँ हुनुहुन्छ र त्यसको उहाँको गणपतिज्यू, हाम्रो प्रवीण थापा सर लगायतको होल टिम र म र मेरो टिम लगायत हामीले चाहिँ हाम्रो स्थानीय निकाय भर्खरै हाम्रो तप्त सरसँग पनि हामीले पटक पटक अझै समन्वय बैठक गरिराखेका छौँ। भनेदेखि हामीले सँगसँगै जिल्लामा पनि समन्वय गर्नुपर्छ यसको चोरी सिकार नियन्त्रण गर्न भनेर हामीले WCCB भनेको wild life crime control bureau district लेभलको जिल्ला स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइलाई समेत सक्रिय बनाएका छौँ। यसले गर्दाखेरि हामीले के भनेका छौँ भनेदेखि कुनै पनि कुरा समाधान गर्नको लागि हामीले विशेष गरेर संवाद, समन्वय, सहकार्य, आपसी सहयोग र सहअस्तित्वमा हामी विश्वास गरेर हामी अगाडि बढेका छौँ। सबैलाई कन्सोलिडेटेड रूपमा लिएर गएर जानुपर्छ भन्ने कुरा हामीलाई
अब यो निकुञ्जले गर्न चाहेको तर विभिन्न कारणले गर्दाखेरि गर्न नसकेको सुधारको अरू कार्यक्रमहरू केही छन्? तपाईँको अनुभवले के भन्छ?
प्रशस्त छ हजुर, प्रशस्त छ। हामीसित स्रोत र साधनको कमी छ। मैले अगाडि नै निवेदन गरेँ हजुरलाई, मैले चाहिँ यो हामीले घाँसे मैदानहरूको चाहिँ व्यवस्थापन उचित किसिमले गर्न सकेका छैनौँ। हामीसित घाँसे मैदानको एकदमै कमी छ। हाम्रो टोटल क्षेत्रफलको लगभग 10% घाँसे मैदान हुनु जरुरी छ हेल्दी इकोसिस्टमको लागि, तर हामीसित जम्मा 1% पनि छैन। लगभग 400 हेक्टर जति हामीले निर्माण गरेका छौँ, त्यसको व्यवस्थापन पनि हामीले गर्न सक्ने हामीलाई चाहिँ आर्थिक सहयोग चाहिँ हामीले आर्थिक चाहिँ माथिबाट प्राप्त हुँदैन। त्यस्तै गरेर मानवीय स्रोतको पनि कमी कमजोरी कमी छ र त्यस्तै गरेर हामीसित अरू टेक्नोलोजीको प्रयोगको कुराहरूदेखि लिएर अरू विभिन्न कुराहरूमा पनि हामीलाई समस्या चाहिँ परिराखेको अवस्था चाहिँ छ। तपाईँलाई
अनि यो बाघको अलावा अन्य वन्यजन्तुहरूको लागि निकुञ्ज कति सुरक्षित छ? के कारण उनीहरू बाहिर निस्किएका हुन्? कस्ता चुनौती निकुञ्जले सामना गर्नु परेको छ?
मैले अगाडि निवेदन गरेँ, बाँके राष्ट्रिय निकुञ्जले चुरे र भावर क्षेत्रलाई रिप्रेजेन्ट गर्छ। त्यसले गर्दा यो चाहिँ सर्फेसमा पानीको मात्रा एकदम कम हुन्छ। त्यो माथि पनि अझ ड्राई सिजनमा जुन सुक्खा मौसममा छ हामीले पानी भेट्दै भेट्दैनौँ। त्यसले गर्दा पानी खानेको लागि उनीहरू जनावर चाहिँ नदीको छेउछाउमा जाने गर्छन्, अरू ताल तल्लाको छेउछाउमा जाने गर्छन्, जुन निकुञ्जभन्दा बाहिरी क्षेत्रमा बढी मात्रामा देखिन्छ। त्यसले गर्दाखेरि हामीले त्यही पानीभित्र व्यवस्थापन गर्न सकियो भने एकदम राम्रो हुन्छ भन्ने सोचेर हामीले विभिन्न पानी पोखरीहरू निर्माण गरेका छौँ। जुन पानी पोखरीहरूलाई चाहिँ सोलरबाट अपरेटिङ गरेर चाहिँ पानीको फिड गरेका छौँ। त्यस्तै खोलाहरूमा ठुला ठुला ड्याम लगाएर पानीलाई हार्भेस्ट गर्ने कोसिस गरेका छौँ भने घाँसे मैदान पनि ओपन अप गरेर र पुराना भएका घाँसे मैदानलाई व्यवस्थापन गर्दै अगाडि बढेका छौँ र यसलाई अझै बृहत रूपमा हामी जानुपर्छ र यसको लागि चाहिँ एकदम बजेट र आर्थिक स्रोतको व्यवस्थापन हुनुपर्छ भनेर हामीले उपल्लो निकायमा हामीले चाहिँ माग गरेका छौँ।